हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि आइसके साथीहरू हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। आशा छ साथीहरू हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। म चाहिँ आज साथीहरू कहाँबाट भिडियो स्टार्ट गरेछु भन्नुहुन्छ भने म खेतबाट, किनभने खेतमा आएको छु घाँस काट्नको लागि। यहाँ देख्न सक्नुहुन्छ घाँस छ पुरै। अनि घाँस काट्नको लागि आएको, यस्तो घाम लगाइरह कि यस्तो घाम लगाइरह, यस्तो पोलेको घामले कुरा गरेर साध्यै छैन। अनि यो घाम यस्तो लागेको कि त्यही भएर आँखा हेर्न सके छैन कि मैले, आँखा पुरै भएको छ मेरो। त्यही भएर म चाहिँ अब यहाँ फटाफट घाँस काट्नु पर्ने हुन्छ। अनि कसले याद गर्नुभयो मेरो घाममा आँखा हेर्न नसकेर यो निधार यस्तो खुम्चेको, कसले याद गर्नुभएको छ? यस्तै हो, आँखा त घाममा मैले फिटिक्कै हेर्न सक्दिनँ, पुरै आँसु आउँछ। अनि फेरि धेरै लाइभ बसेर आँखा कमजोर भयो नभन्नु नि, पहिल्यैदेखि यस्तै हो, पहिल्यैदेखि यस्तो घाममा हेर्नै नसक्ने के। अनि त्यो घाँस चाहिँ अब भ्याइन लागेको छ। ऊ उता नि छ अझै अलिकति। अनि त्यता तल चाहिँ गाउँ हो, गाउँ त मैले अस्ति नै तोरी उखाल्न आउँदा देखाइसकेँ होइन हजुरहरूलाई। अनि उता तल केराउ छ, म त्यहाँ पनि जानेछु है। अनि केराउ लग्नु छ घर, सबै बाख्रा चराउनेहरूले खुवाएर भ्याए कि खोइ के गरे थाहा छैन, तर म लिएर जान्छु आज घर अलिकति। उहाँ मैले घरमा रोपेको थिएँ, घरमा रोपेको त पुरै त्यो माटो सुक्खा भएर कि, अनि त्यसपछि त्यो माटो सुक्खा भएपछि बुट त एकैछिनमा मर्दो रहेछ कि, पानी हालेको हाले गरेको गर्न त। अनि पानी हाले पनि पछि पछि त कामै लागेन कि, अनि मेरो पालो पानी हाल्नै छोडिदिएँ, अनि छिटै मरेछ। यति जति आएको छ घरको चाहिँ, यति रोपेको थियो होला, यति नै आएको छ कि। त्यही भएर म एक्लै हो, म एक्लै बोलिरहेको छु। ल है त साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ आउनेले च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि पुरानो हुने साथीहरूले भिडियोलाई लाइक कमेन्ट गरेर अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू भन्दै म चाहिँ लाग्छु घाँस काट्नतिर। अब घाँस काटेको देखाउँ भने अब यहाँ काम भिडियो गरिदिने मान्छे कोही छैन, एक्लै छु, के गर्नु त गाह्रो छ नि मलाई। मलाई एउटा क्यामेराम्यानको आवश्यकता छ साथीहरू, लु लु खोजिदिनु पर्यो क्यामेराम्यान। क्यामेराम्यानको लागि बिहा गर्नु पर्ला जस्तो छ। ल मैले चाहिँ घाँस यति काटेँ, खाना खाने बित्तिकै आएर हो क्या एउटा सके छैन हौ कति पनि। अनि घाँस थोरै नै भयो, थोरै नै काटेछु, किनकि त्यो उस पनि लानुपर्ने हो नि त, केराउको त्यो बुटसँगै लाने हो केराउको मैले घर, त्यही भएर चाहिँ मैले घाँस थोरै काटेको। उफ, थकै लाएर बोल्नै सकिनँ, जाब्ते बसेर घाँस काट्दा पनि कति थकै लागेको होला है मलाई, छ्या। अनि के भन्छ अरे, त्यही हो साथीहरू, हेर्दै गर्नुहोस्, म त्यहाँ तल गएर केराउहरू सबै देखाउँछु है त, इन्जोय गर्नुहोला भिडियो हेरेर। गहुँ त सबै मुसाले काटेर नि बर्बादै पारेर जाने, यो मुसालाई के गर्नु त होइन, काटेर खाइदिनु पर्ने यसलाई, के भन्छ अरे, सबै त्यो खेत खेत त्यो आगो फुकेर पुरै मुसा मारेर के ठिक्यो खान्छ नै। यहाँ यस्तो घाँस थियो है, सब उखालेछन् गाउँबारीभित्र पसेर, सब उखालेर भ्याएछन्। कस्तो राम्रो घाँस थियो। उफ, हाया बाबै, हाया बाबै, हाया बाबै, लास्ट थक लाग्यो कि मलाई। अब चाहिँ यस्तो घामले पोल्छ नि त, त्यही भएर अनि बिहान र बेलुका बाख्रा चराउने, भैँसीहरू चराउने। हामी पहिला पहिला हाम्रो कति धेरै बाख्रा थियो, अनि त्यसपछि भैँसी थियो, भैँसी चराउन जान्थ्यौँ बहिनी हुँदै कि पहिल्यै। अनि त्यसपछि बाख्रा थियो, बाख्रा चराउन नि जान्थ्यौँ। अनि बढी घामले पोलेर हामी बिहान र बेलुका चराउँथ्यौँ कि। यहाँ केराउ देख्न सक्नुहुन्छ, यो चाहिँ सानो सानोवाला हो, यस्तो सानो सानोवाला। अनि अर्को तल चाहिँ ठुल्ठुलोवाला, सब मर्न लागिसकेछ त। अनि मसुरो पनि लगायौँ त्यहाँ। अनि यहाँ धनियाँ लगाएको, धनियाँ कस्तो भयो, फलेकै छैन क्या हो धनियाँ त। आयो बाबै, अलिअलि फलेरहेछ। हाम्रो मम्मीले जाब यतिमा पुरै नछरिकन फर्काएर लिएर जानुभएछ र धनियाँ नि सबै त्यहीँ छरेको, करेलाले सब छेकेर हुँदै भएन, धनियाँ त छैन रहेछ। अनि रहेको छ ठुलोवाला केराउ, अनि उता उता नि सानोवाला छ, अनि यो चाहिँ ठुलोवाला। अनि सँगसँगै मसुरो पनि लगाएको छौँ। मसुरो चाहिँ खासै फलेरैनछ, अनि केराउ चाहिँ फले अलिअलि, तर खासै छैन रहेछ हौ केराउ पनि। यतातिर अलि फले रहेछ न, छैन खासै धेरै, यति हो ठुलोवाला चाहिँ यहाँदेखि त्यहाँसम्म। अनि उता चाहिँ सानोवाला, अनि उता तल तलतिर दाल खानको लागि केराउहरू छरेछौँ, अनि यस्तो मसुरो छरेछौँ। त्यही हो, यति हो। अब फेरि केही दिनपछि फेरि यो सबै उखाल्ने बेला आउँछ, गहुँ काट्ने बेला आउँछ। राम राम राम, कति झ्याउ लाग्छ नि, त्यही माथि घामले पोल्छ, हे भगवान् भने जस्तै हुन्छ। ओके साथीहरू, हेर्दै गर्नु होला। अब चाहिँ म यो केराउ काटेर घाँसैसँग पुरै घर लिएर जान्छु, अनि त्यसपछि एकैचोटि अब घर पुगेपछि भेटौँला है त। हजुरहरू हेर्दै गर्नु होला। म छु यता, म चाहिँ आँखा हेर्न नसकेर पुरै बेहाल गतिमा छु। यो निधार खुम्चिएको होला, इग्नोर गरिदिनु होला निधारलाई। अनि मेरो भिडियो हेरेर चाहिँ इन्जोय गर्नु होला साथीहरू। अनि यहाँ तल एउटा मात्रै घर छ होइन, यता तलतिर घर छैन, एउटा मात्रै छ। अनि त्यसपछि यतातिर चाहिँ छ घर, यहाँदेखि माथि छ सबै। यहाँ केराउ र अनि घाँस रेडी भइसकेको छ। म चाहिँ घर पुगेर बोल्छु भनेको थिएँ होइन, तर मलाई यहीँ बोल्न मन लाग्यो कि, यहीँ बोल्न मन लाग्यो। यहाँ भारी बनाउँछु अब। अनि भारी बनाउँदा यो तलपट्टि हाल्नु पर्यो कि, नत्र त त्यो त सुल्किएको सुल्किए सुलुलुत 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 झरेर हैरान पार्छ। आया, मलाई चाहिँ होइन साथीहरू, काम नआउने भन्ने केही छैन कि, सब आउँछ। सब भन्दा नि सब कुनै कुनै त नआउन पनि सक्छ होइन, तर प्रायः जसो चाहिँ आउँछ मलाई। तर म यस्तो थाक्छु कि बोल्नै सक्दिनँ, काम गर्नै सक्दिनँ कि धेरै। यस्तो थकाइ लाग्छ कि यस्तो, हुन त थकाइ त सबैलाई लाग्छ होइन, तर पनि यस्तो थकाइ लाग्छ कि काम गर्न नसकेर। ल भारी पनि रेडी भइसक्यो, अब चाहिँ स्योर घर पुगेपछि भेटौँला, पक्का 100% हो क्या। घर पुगेपछि भेटौँला। म चाहिँ अब जानुपर्ने हुन्छ घर। फाइनल्ली घर पनि आइपुगिसकेँ। के अरे घर आएर घाँस पनि हाल्दै भैँसीलाई। उफ, लास्ट थकाइ लाग्यो। अनि यो भैँसी कति मात्यो कि के भन्छ अरे, उस नै खाँदिनँ के, पराल नै नखाने यसले। कस्तो खालको भैँसी परेछ, एक्लै भएर होला नि। अस्ति नै त दुइटा थियो हाम्रो भैँसी, अनि एउटा चाहिँ बेच्दै नि, अब यो एउटा मात्रै छ, यसलाई पनि बेचिदिने। बच्चा पाउँछ भनेर राखेको त खै बच्चा पाएको यसले। अब 20 गते बच्चा पाउने डेट हो यसको, तर पाउँदिनँ यसले।
बेइज्जती हुआ रे साथीहरू, गजब बेइज्जती। मैले चाहिँ भिडियो स्टार्ट गरेँ भनेको भिडियो स्टार्टै नगरिकन बोलेछु आफू एक्लै फटाफट। गाह्रो छ नि मलाई, गाह्रो छ।
यता पाउन, यता महँगो पर्छ।
के भन्छ अरे, मैले चाहिँ हिजोकै भ्लगमा आज एड गरेको छु साथीहरू। हिजो भ्लग एड गर्न के भन्छ अरे, हिजो इन गर्न पाइनँ किनभने मम्मीले मोबाइल लिएर बजार जानुभएको थियो। अनि आएपछि अँध्यारो भइहाल्यो, के बनाउनु, खाना बनाउँदा ठिकै भइहाल्यो। अनि त्यसपछि आज बल्ल बनाएको। म चाहिँ अहिले नानीलाई लिएर हस्पिटल जान लाग्छु। बिहानै जाऊँ भने भाउजू हुनुहुन्थेन, खाना बनाउनै पर्यो, त्यही भएर अहिले जान लागेको। ए भगवान्, बसेको होइन, लाइभ बसेको, तानेको ताने तानेको ताने, यति रिस उठेको त होइन कि मलाई त के गर्नु र, पिट्न नि नमिल्ने बिरामी भएको मान्छेलाई। त्यही भएर अब जान लाग्यो साथीहरू। बाटो बाटो भिडियो बनाउन त्यस्तै हो, किनभने म साइकलमा जान लाग्छु। अब आएपछि भेटौँला, नभए म बाटो बाटोमा थोरै थोरै देखाउने कोसिस गर्नेछु। हजुरहरूले हेरेर साथ दिनु होला है त साथीहरू। म चाहिँ लागेँ हर्कपुर। मैले चाहिँ साथीहरू भाउजूलाई र नानीलाई लिएर आएको थिएँ है, अनि ऊ उहाँ गाडीमा पठाइदिएँ है, गाडी चाहिँ गइसक्यो। अनि म चाहिँ यता साइकलमा हिँड्दा ठिक छैन मलाई, बाटो बाटो भिडियो बनाउँदैछु। यता चाहिँ सबै हिउँद लागेर ए बर्खा लागेर हैरान छ होइन, सब धान रोपेर यता जताततै धान रोपेर धानै धान छ। साइकलमा तिनीहरू चाहिँ दुईजनालाई बोक्न नसकेर हैरान, गाह्रो छ मलाई। ओके साथीहरू, घत्रेक घत्रेक आवाज आइरह होला, पछि भेटौँला है त। नानीलाई औषधि पनि लिएर आइसकेँ यहाँबाट। हार भाउजूले चाहिँ यहाँ काम गर्नुहुन्छ। अनि त्यसपछि नानी यता अब जाने हो घर, भ्याइसक्यो काम जति। अब लाग्यौँ है साथीहरू घर। अब घर पुगेर भेटौँला एकैचोटि। साथीहरू, मैले चाहिँ के भन्छ अरे, अघि नै हस्पिटलबाट आएपछि भिडियो इन गर्छु भनेको भ्याउँदै भ्याएन कि, अनि त्यही भएर मैले चाहिँ अहिले भिडियो इन गर्न लागेको। म उता हस्पिटलबाट आएपछि खाना बनाउन ढिलो भयो, अनि त्यसको खाना बनाएर सक्ने बित्तिकै अनि सिसिर खाएर अनि लाइभ आउने टाइम भयो। अनि लाइभ आउने टाइम पनि ढिलो भएर म आज 8 बजी लाइभ आएँ होइन। अनि तर पनि केही छैन, मैले सबै काम सकाइसकेँ। अहिले चाहिँ ढिलोभन्दा अति ढिलो भइसक्यो कि मैले लाइभ इन गरिसकेपछि बल्ल लाइभ भिडियो इन गर्न लागेको, किनभने भोलि अर्को नेक्स्ट भिडियो स्टार्ट गर्नुपर्ने छ। त्यही भएर मैले आजै भिडियो इन गर्न लागेको। त्यही भएर हजुरहरूलाई भिडियो कस्तो लाग्यो साथीहरू, हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ इन गर्न चाहन्छु। सबैजनालाई बाई बाई।